नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 5वटा विमान कम्पनीले नियमित उडान भर्न थालेसँगै रोजगारीका लागि विदेश जाने नेपाली कामदारलाई त्यहाँ उपलब्ध सुविधा र सामाजिक सुरक्षा कोषको प्रभावकारितामा केन्द्रित हुनेछौँ। सो विषयप्रति तपाईँको जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमाबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन थाले पनि नेपाली श्रमिक तथा यात्रुका लागि आवश्यक सुविधा नभएको भन्दै गुनासो बढेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम, मेडिकल भिसा लगायतका सेवा दिने सञ्चालन गर्ने जनाए पनि हालसम्म प्रभावकारी सुविधा नभएको सेवाग्राहीको गुनासो छ। त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रभावकारिताका विषयमा हामी मन्त्रालयका सचिव मुकुन्द निरौलासँग संवाद गर्दैछौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सचिवज्यू
हजुर हजुर,
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानहरू अब नियमित हुन थालिएको देखेको छ। अब यसले गर्दा चाहिँ रोजगारीका लागि विदेश जाने नेपाली कामदारलाई पर्ने प्रभावलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
हामीले त्यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम होइन, त्यसपछि स्वास्थ्य परीक्षण, त्यसपछि हामीले भिसा सेन्टरको लागि परराष्ट्र मन्त्रालयमा पत्रचार गरिसकेका छौँ र हाम्रो त्यो तालिम केन्द्र प्लस यो हेल्थ इन्स्टिट्युसन हुन्छ नि चेक गर्ने मेडिकल, त्यो मेडिकलको लागि चाहिँ नि हाम्रो कार्यविधिले एउटा प्रदेशको म्यान पावरको ब्रान्च पनि त्यसरी नै एउटा प्रदेशको एक ठाउँमा मात्रै राख्न पाउने भन्ने रहेछ। त्यसले गर्दाखेरि त्यहाँ नेपालगञ्जमा पनि चाहिने जस्तो त्यहाँको मान्छेलाई हामीले लुम्बिनी प्रदेशदेखि नै उतैबाट चाहिँ उडान भर्ने व्यवस्था गर्दा काठमाडौँको चाप पनि घट्ने र केही अन्य मिनिस्ट्रीहरूले पनि आफ्नो तर्फबाट गर्ने सहुलियतहरू जस्तै नेपाल त्यो एरोप्लेनको फ्युल एटिएफमा केही कटौती गरिएको छ, केही दिन अगाडि मिडियामै आइसकेको छ त्यो कुरो। अनि हाम्रो तालिम सेन्टरहरू खडा गर्नको लागि हामीले सबै विषयवस्तु हाम्रो कार्यविधि संशोधनको प्रक्रियामा छ। अहिलेलाई हामीसँग जति तालिम इन्स्टिट्युसन छ त्यही तालिम इन्स्टिट्युसनबाट चाहिँ हामीसँग भैरवा र भैरवामा जति ठ्याक्कै एक्चुअल 6वटा कि कतिवटा भयो जस्तो लाग्छ मलाई यो ट्रेनिङ इन्स्टिट्युसन, र मेडिकलको पनि त्यो त्यस्तै भए जस्तो छ भैरवामा। साथै हाम्रो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको पनि बुटवलमा शाखा कार्यालय छ, त्यहाँबाट पनि हामी तालिम दिन्छौँ। र अहिले 5वटा जहाज जसमा कुवेतको जजिरा एयरलाइन्सले नियमित कुवेतबाट भैरवा आउने, भैरवाबाट कुवेत जाने हप्तामा 3 फ्लाइट गरिरहेको छ भने अरू कनेक्टिङ फ्लाइट उताबाट काठमाडौँ आउने, काठमाडौँबाट भैरवाबाट काठमाडौँ आएर भैरवाको पेसेन्जर पनि उठाउने र भैरवा झर्नेलाई ती उतार्ने, त्यसले गर्दाखेरि सहुलियत भएको छ। हाम्रो बुटवलमा रहेको श्रम कार्यालय जसको ब्रान्च भैरवामा पनि छ, हामीले दुवै ठाउँबाट श्रमको स्वीकृतिको काम गर्ने तयारी हाम्रो पूर्ण भएको छ र हाम्रो क्याबिनेटमा ओएनएम सर्वेक्षण त्यहाँको सङ्गठन संरचनामा केही दरबन्दी थप गरेर प्रस्ताव गरेको छौँ। क्याबिनेटमा दर्ता भइसकेको छ र क्याबिनेटबाट सम्भवतः आइतबारसम्म स्वीकृत होला। अहिले ठ्याक्कै जहाज चाहिँ उडाउनुको लागि हामीले तयारी गरे अनुरूप हामीले जुन हाम्रो मन्त्रालयबाट गर्नुपर्ने भूमिका छ त्यसलाई लगभग हामी एक महिनाभित्र सबै तयार गरिसक्छौँ।
अब यो यहाँले भनेअनुसार चाहिँ हामीले जसरी पनि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र उडान भइरहेको, श्रमिकहरू पनि यहाँबाट जान बाध्य भइरहेको अवस्थामा चाहिँ अब यो सम्पूर्ण तयारी, त्यसै गरी चाहिँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा 5वटा विमानले नियमित सेवा सुरु गरेको अथवा आगामी दिनमा बन्ने सङ्केतहरू भइराख्दाखेरि चाहिँ अब चाहिँ काठमाडौँबाट मात्र उड्ने कुराहरूको एकाधिकार चाहिँ अब घट्ने अथवा तोडिने भनेर विश्वस्त हुन सक्ने आधार बनेको हो।
तोडिने काठमाडौँको चाप भन्दा पनि अन्तर्राष्ट्रिय विमानस्थल दुई ठाउँमा बनिसकेपछि किन त्यहाँबाट जाने जनशक्तिहरूलाई हामीले काठमाडौँ आउने झन्झट भएहरूले सबै सुविधा काठमाडौँबाटै के अरे उतैबाट गऱ्यो भने त उहाँहरूलाई सजिलो हुन्छ, सहुलियत पनि हुन्छ, किफायती पनि हुन्छ। यहाँ धेरै दिन होटलमा पनि बस्नु पर्दैन। यस्ता यस्ता कुराहरूलाई मध्यनजर गरेर विमानस्थल चाहिँ जसरी पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा वाणिज्य मन्त्रालय, त्यस पछाडि पर्यटन मन्त्रालय, हाम्रो श्रम मन्त्रालय लगायत अन्य इमिग्रेसनका विषयहरू भए, कस्टम्सको विषय हो, सबै विषयमा छलफल गरेर हामीले तयारी गरेर सबैलाई आफ्नो टास्क दिएर टास्क अनुरूप सबै निकायहरूले आफ्नो तयारी गरिरहनु भएको छ। अहिले जहाज उड्न थालेको करिबन एक महिना जस्तो भएको छ। जे जे जुन जुन सुविधा त्यहाँ इमिग्रेसनको ब्रान्च पहिलेदेखि त्यहाँ इमिग्रेसन थियो, भैरवामा डोमेस्टिक मात्रै हुँदा पनि इमिग्रेसन थियो भने पोखरामा पनि पहिलेदेखि नै इमिग्रेसन को कार्यालय भएको र त्यसबाट अलिकति रिभाइभ गरेर जनशक्ति थप्ने काम मात्रै गरिएको छ गृह मन्त्रालयले। भने भैरवामा अब हामीले करिबन हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण तयारी हामी एक महिनाभित्र हाम्रो चाहिँ अब जुन अफिसियल प्रोसेस हुन्छ अर्थ मन्त्रालयको सहमतिदेखि लिएर सर्भिस जनशक्ति थप्नलाई सङ्घीय मामला मार्फत जान्छ, हामीले पठाइसकेका छौँ। र तालिम
अब जस्तै मैले यो यहाँलाई यो विषयमा फेरि पछि हामी छलफल गरौँला। जस्तै अब सुदूरपश्चिम र कर्णाली प्रदेशबाट पनि सिधा उडानको सम्भावनालाई नियमित रूपमा यहाँले कति देख्नुहुन्छ?
हामीले सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशलाई चाहिँ गण्डकीका पनि केही बुटवलसँग इफेक्टेड एरिया छ नि, जस्तो स्याङ्जाको दक्षिणी पश्चिमी भाग भयो, त्यतासम्मको श्रमिकहरूलाई भैरवबाट गर्दा काठमाडौँको चाप, वायु सेवाको चापले जुन एयर ट्राफिक बढी मात्रामा तपाईँ हामीले पनि भोगिरहेछौँ त्यो नियति, त्यसलाई पनि कम गर्ने र श्रमिकलाई पनि सहुलियत हुने हिसाबमा हामीले त्यहाँभन्दा पूर्वतर्फकोलाई अहिलेको जस्तै काठमाडौँबाटै उडान भर्नुहुन्छ उहाँहरूले भने त्यहाँदेखि पश्चिमका सबैले उतैबाट भर्ने गरी व्यवस्थापन गर्न लागि हो। तयारी गरिँदैछ। अब तयारी भइसकेपछि लगभग मैले अघि भनिसकेँ, एक महिनाभित्र श्रम मन्त्रालय तर्फबाट गर्ने तयारी सकिन्छ र हाम्रो नियमित प्रगति बारेमा मुख्य सचिवकैमा हाम्रो छलफल नियमित रूपमा भइरहेको छ।
हजुर, अब यहाँले भने जस्तै एक महिनाभित्र यहाँले भन्नुभयो जस्तै सम्पूर्ण सेवाहरू जस्तै अब यो स्वास्थ्य परीक्षण, अभिमुखीकरण, हजुर,
श्रम मन्त्रालयको तर्फबाट गर्ने हामी सबै तयारी गर्ने गरी हामी जुटिसकेका छौँ।
अब यो एक महिनाभित्र यहाँहरूले सम्पूर्ण तयारी जुन यो अनलाइन सेवाको पहुँचहरू भइहाल्यो, श्रम कार्यालयको स्थापना, अब यहाँले अघि नै भन्नुभयो जस्तो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको कार्यालय पनि त्यहाँ छ, त्यहाँ चाहिँ अब श्रम कार्यालय स्थापना लगायतका कुराहरू भइराख्दाखेरि चाहिँ
हो हो, श्रम कार्यालय त अलरेडी छ हाम्रो, त्यसलाई अलिकति रिभाइभ गरेर अपग्रेड गर्ने हो, त्यसो जनशक्ति थप्ने हो।
हजुर, अब
अहिले मौजुदा जनशक्तिबाट अहिले
हो जस्तै हजुर मैले यहाँलाई जोड्न खोजेको विषय के हो भने जस्तै यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नै यो भैरवा अथवा पोखरामा नै चाहिँ त्यहाँ जुन यो विभिन्न कार्यालयहरू बनाउने, श्रम मेडिकल लगायतका कुराहरू चाहिँ स्थापना गर्ने भनेर गत साउनमा नै कार्ययोजना बनाएको, साउनमा बनाएको कार्ययोजनाहरू पनि लागू गर्न अहिलेसम्म तपाईँहरूलाई खास चाहिँ के कस्ता समस्या चुनौतीहरू भएको हो?
यसो हो, त्यसमा नै पर्यटन मन्त्रालयले भन्दा पनि प्रधानमन्त्री कार्यालयबाटै तयारी भएको थियो र पर्यटन मन्त्रालयले जहाज उडाउनलाई यो यो किसिमको रिक्वायरमेन्ट्सहरू चाहिन्छ भन्दाखेरि तत्कालीन अवस्थामा हामीसँग जति भैरवा क्षेत्र र को एरियामा यो स्वास्थ्य संस्था अहिले पनि नभएको होइन, तर अहिलेसम्म चाहिँ श्रमिकहरूले अनलाइनबाटै सेवा लिइरहनु भएको छ। तालिमको लागि हामीले अहिले फिजिकल आफै जानुपर्ने आइरिस सिस्टम पनि लागू गरिसकेका छौँ। त्यसले गर्दा नक्कली तालिम नहुने र कामदारहरूले शास्ति खेप्नु पर्दो रहेछ। त्यसले गर्दा बेसिक कुराहरू पनि नजान्ने, त्यहाँको सिस्टमको बारेमा जान्नुपर्ने भएकोले त्यसको व्यवस्थापनको लागि आइरिस सिस्टम गर्नलाई त्यो अन्त ग्लोबल्ली त्यो भ्यालुएबल किसिमको त्यो टेक्नोलोजी ग्रहण गर्नुपर्ने भएकोले ती तालिम प्रदायक निकायहरूकै अनुरोधमा हामीले केही दिन पर्खेर त्यो उहाँहरूलाई केही समय दिएको छ, त्यो समयभित्र उहाँले गरिसक्छु भन्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ।
तर यहाँहरूलाई आरोप के लाग्दै आएको छ भनेदेखि अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यहाँ मर्मत सम्भारको लागि उडान कार्यहरू चाहिँ केही समय दैनिक स्थगन हुँदाखेरि चाहिँ अहिले विकल्पको रूपमा चाहिँ भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा प्रयोग गरिरहेका छन् अन्तर्राष्ट्रिय कम्पनीहरूले। तर यता त्रिभुवन विमानस्थल चाहिँ पूर्ण रूपमा सञ्चालन भएपछि फेरि त्यहाँ उडान हुँदैन, त्यही भएर चाहिँ ढिलासुस्ती गरेको, सरकार आफै त्यहाँ चाहिँ कन्फिडेन्समा नभएको भन्ने खालको आरोप पनि लागिरहेछ नि।
होइन, त्यो होइन। उहाँ विमान कम्पनीहरूले पर्यटन क्यान मार्फत क्यानले चाहिँ यसरी अब उहाँहरूको नियमित उडान हुन्छ भन्ने प्रतिबद्धता गरेपछि त्यसपछि मात्र यो विमान सेवा सञ्चालन भएको हो। अब हामीले त क्यान हाम्रो कोअर्डिनेसन नियमित भइरहेको छ। त्यो कुरोमा सत्यता होला जस्तो मलाई लाग्दैन। एकचोटि त्यसको कन्फर्म हुन क्यानसँग पनि यहाँले सम्पर्क गर्नुपर्ला।
यहाँहरूले चाहिँ अब आफ्नो तर्फबाट मन्त्रालयबाट चाहिँ अब चाहिँ भैरहवाबाट नै सम्पूर्ण कामहरू एक महिनाभित्र नै सञ्चालन गर्दैछौँ भन्ने विषयलाई चाहिँ यहाँहरूले किन अहिलेसम्म सार्वजनिक नगर्नु भएको? यो मिडियामा आएपछि मात्रै यहाँले मुख खोल्नुभयो।
मैले यो विषय सामान्य प्रधानमन्त्रीज्यूको 100 दिनको कार्य प्रगतिका सन्दर्भमा जुन हाम्रो मन्त्रालयको 100 दिनभित्र गर्न सकिने प्रतिबद्धतामा ओभर अन्य निकायबाट हामीलाई समयमै सहमति भएमा हाम्रो काम 100 दिनभित्र भइसक्छ भनेकोमा यो कर्मचारीको दरबन्दी जुन स्वीकृति गर्ने थियो, हामीसँग जम्मा भैरवामा चाहिँ कर्मचारीको सङ्ख्या 14 मात्रै छ। हामीले 4 जना कर्मचारी शक्ति बढाउने गरी प्रस्ताव गरेका छौँ। अब सम्भवतः यो हप्ताभित्र भइसक्छ र त्यसपछि हाम्रोबाट हुने सेवामा हामीलाई कुनै किसिमको समस्या पर्दैन, किनकि श्रम स्वीकृतिलाई अनलाइन सिस्टमै छ अहिले। प्लस सबै कार्यालयहरूबाट प्रदेश स्तरीय कार्यालय सबै ठाउँबाट श्रम स्वीकृति दिइने हुँदा काठमाडौँ आइरहनु पर्ने त्यस्तो किसिमको छैन। र
अब यहाँले यो आधारमा भन्न सक्नुहुन्छ त अब चाहिँ वैदेशिक रोजगारका लागि प्रमुख नाका अब हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बनाउन सक्छौँ भनेर भन्ने आधार दिन सक्नुहुन्छ यहाँले?
आधार त हेर्नुहोस्, अब त्यहाँ चाहिँ नि मान्छे टुरिस्टहरू आउने एरिया हो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा होटल पूर्वाधारहरू पनि प्रशस्त खडा भएको छ। योभन्दा अगाडि म उद्योग मन्त्रालयमा हुँदाखेरि भैरवामा कुनै काममा गएको बेला त्यहाँका व्यवसायीहरूले हाम्रो यो विमानस्थल चलाउनु पर्यो, हाम्रो होटलहरू चाहिँ नि हामीले धेरै लगानी गरेका छौँ, त्यसपछि होटल आवासको पनि प्रबन्ध प्रशस्त छ। त्यस्तै हाम्रो अहिले भइरहेका म्यान पावरहरूबाट पनि त्यहाँबाट सेवा प्रदान गर्नलाई हामीलाई कुनै अप्ठ्यारो छैन। त्यस्तै अनलाइनबाट हरेक किसिमका काम हुने हुँदाखेरि, अनलाइन सिस्टमबाट हुने हुँदाखेरि सिधै फिजिकल एउटा कमजोरी के हुनसक्छ भने त्यो कुरोको जानकारी सरकारबाट जो सम्बन्धित व्यक्तिलाई नहुन सक्छ। त्यसका लागि हामीले हाम्रो रोजगार केन्द्रबाट सबै सूचनाहरू दिलाउने गरी हामी कार्य अगाडि बढाइसकेका छौँ। त्यो तालिकाबाट
हजुर, अब यो त यहाँहरूले हजुर यसअघि पनि भन्दै आइरहनु भएको कुराहरू यो, तर मैले यहाँलाई सोध्नु खोजेको कुनै नयाँ आधारहरू छन्, जस्तै यहाँले विभिन्न देशहरू चाहिँ सँग श्रम सम्झौता गर्दै आउनु भएको छ भनेदेखि ती मुलुकहरूसँग चाहिँ हवाई सम्झौता गर्ने कुराहरू, यो विमानस्थलबाट गरौँ भन्ने कुराहरूको सम्झौताको लगायतका कुराहरू, निजी क्षेत्रसँग सहकार्य गर्ने कुराहरू चाहिँ भइरहेको छ कि छैन भनेर मैले चाहिँ यहाँसँग बुझ्न खोजेको।
हो, हाम्रो एउटा 15 बुँदे कार्ययोजना छ जसमा विभिन्न मन्त्रालयको यो भूमिका हुने भनेर उल्लेख गरिएको छ। तदनुरूप हाम्रोमा भनेको तालिम सेन्टर, त्यसपछि म्यान पावरको ब्रान्च, भिसा सेन्टर, यसका लागि परराष्ट्र मन्त्रालयसँग समन्वय भनेको छ र हामीले परराष्ट्र मन्त्रालयमा पत्रचार गरि नै सकेका छौँ। त्यस्तै हामीले यो स्वास्थ्य परीक्षणको विषय यी हाम्रो चाहिँ हामीले गर्नुपर्ने तत्काल गर्नुपर्ने काम हुने, यसका लागि हामीले अघि यहाँलाई भनिसके कार्य आरम्भ गरिसकेका छौँ। निश्चय नै मैले यहाँलाई हाम्रो तर्फबाट गर्नुपर्ने कामलाई एक महिना, बढीमा एक महिना भनेको छु। एक महिनाभित्र हामी अन्य नपुग भएको कुरालाई पनि सहज हुने गरी हाम्रो मन्त्रालय कार्य अगाडि बढाइसकेको छ। हामी त्यो अनुसार सेवा दिन सक्छौँ।
हजुर, अब त्यहाँ विमानस्थल अब नियमित रूपमा अन्तर्राष्ट्रिय उडानहरू चाहिँ नियमित रूपमा सञ्चालनमा आएसँगै त्यहाँ रोजगारी सिर्जनाहरूमा चाहिँ कसरी सहयोग पुर्याउँछ भन्ने कुराहरूलाई यहाँले कसरी हेर्नु भएको छ?
रोजगारी सिर्जना त अब हामी अहिले हाम्रो चाहिँ मन्त्रालयको अर्को हामीले आन्तरिक रोजगार व्यवस्थापन महाशाखा पनि भनेर हामीले हाम्रो त्यो ओएनएममा राखेका छौँ। त्यो राखेपछि हामी वैदेशिक रोजगार मात्र होइन, आन्तरिक रोजगारलाई पनि हामी प्रवर्धन गर्ने किसिमले सुरुवात गरिन्छ। त्यो सुरु भएपछि
हजुर, मैले खास यहाँलाई जोड्न खोजेको चाहिँ कुरा के भनेदेखि जस्तै अब त्यहाँ पर्यटकको आगमनमा वृद्धि हुन्छ, यहाँले अघि भन्नुभयो, अब त्यहाँ चाहिँ बुद्धको जन्मस्थल लुम्बिनी लगायतका कुराहरू छन्, अब होटल रेस्टुरेन्ट लगायतका त्यहाँ उद्योगहरू पनि त्यहाँ बिस्तारै बिस्तारै अझ व्यवसायहरू खुसी भएको छन् होइन।
हो
अहिले यो 5वटा अन्तर्राष्ट्रिय उडान हुन थालेपछि अब त्यहाँ चाहिँ अब यातायात क्षेत्रमा रोजगारीको कुराहरू होला, सिप विकास तालिमको कुराहरू होला, होटल रेस्टुरेन्टमा चाहिने जनशक्तिहरू उत्पादन गर्नु पर्ला।
हो हो।
यो अवस्थामा चाहिँ यहाँहरूले गर्न सक्ने तयारी के के हो?
होटल रेस्टुरेन्टमा काम गर्ने जनशक्ति भन्नुभयो यहाँले।
होटल रेस्टुरेन्टमा त्यहाँ अब होटल रेस्टुरेन्ट खोलेपछि त त्यहाँ पक्कै पनि त्यहाँ काम गर्ने जनशक्ति त चाहिहाल्यो नि, स्टाफको रूपमा चाहिहाल्यो नि त। ती जनशक्तिलाई हामीले सिप त
अहिले यस्तो छ, जनशक्तिको लागि त हामी कहाँ त्यस्तो प्रब्लमै छैन अहिले, किनभने
मैले यहाँलाई सिपयुक्त जनशक्तिको कुरा गरेको, जनशक्ति मात्र होइन।
ए हजुर हजुर हजुर, सिपयुक्तै हुन्छ। किनभने आजभोलि हाम्रो यो होटल व्यवस्थापन सम्बन्धी पढाउने धेरै कलेज भइसकेका छन्, काठमाडौँमै धेरै छन्, त्यस्तो प्रब्लमै हुँदैन। बरु रोजगारी नपाएर बसेका धेरै।
हजुर, अथवा भैरवमा बुटवलमा यहाँले भन्नुभएको छ नि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको कार्यालय पनि छ, त्यो प्रतिष्ठान मार्फत पनि त त्यहाँ अब आउने त्यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको लागि जुन त्यो अहिले पर्यटन क्षेत्रमा जुन खालको वृद्धि हुन थालिरहेछ, मैले भनेको होटल रेस्टुरेन्ट लगायतका कुराहरूमा चाहिँ यहाँहरूको प्रतिष्ठानबाट चाहिँ अब कस्ता खालको तालिम दिइहाल्नुपर्ने आवश्यक देख्नु भएको छ कि छैन, अध्ययन गर्नुभएको छ कि छैन?
हो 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 हो। हाम्रो प्रतिष्ठानको एउटा चाहिँ यो प्रतिष्ठान यो अगाडि व्यावसायिक तथा सिप विकास प्रशिक्षण केन्द्र भन्ने थियो, त्यसको लिड पहिला सहसचिवले गर्नुहुन्थ्यो। अहिले त्यसलाई हामीले चेन्ज गरेर राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भनेर कार्यकारी निर्देशक रहने गरी हामीले नियुक्ति गरिसकेका छौँ। तदनुरूप त्यो प्रशिक्षण प्रतिष्ठानले पनि आफ्नो कन्टेक्चुअल यस के भन्छ कोर्स अफ स्टडी अनि डिमान्ड बेस्ड प्रशिक्षण दिने गरी आफ्नो कार्ययोजना यो वर्षभरिलाई स्वीकृत गरिसकेको छ। अब यसले चाहिँ अहिलेको बढी डिमान्ड भएको जस्तो हाम्रो काठमाडौँमा प्लम्बर चाहियो भने भारतबाट आउँछन्। हेर्नुहोस् है, हामीसँग
हजुर सचिवज्यू, मैले होइन यो विषयमा त हामी छुट्टै पछि हामी कुराकानी गर्न सक्छौँ। अहिले चाहिँ मैले यो भैरवमा आवश्यक पर्ने जुन होटल रेस्टुरेन्टको लागि जनशक्ति उत्पादनका लागि यहाँहरूको तयारी कस्तो छ भनेर सोध्न खोजेको, यो विषय मात्र हामी।
जनसङ्ख्यामा स्किल्डफुल बनाएर वैदेशिक रोजगारमा जाने चाहनेलाई स्किल्डफुल बनाएर मात्रै पठाउने र अनस्किल्डलाई स्किल्ड बनाउने किसिमको हाम्रो कार्ययोजना छ।
हजुर
त्यसका लागि हाम्रा विभिन्न 13-14वटा मन्त्रालयबाटै तालिमहरू दिँदो रहेछ।
हजुर सचिवज्यू, हाम्रो कार्यक्रम अहिले ब्रेकको बेला भएको छ।
हामीले
ब्रेक पछाडि हामी यो जुन योगदानमा आधारित सामाजिक सुरक्षा कोषको बारेमा हामी छलफल गर्छौँ। कृपया म यहाँलाई टेलिफोन सम्पर्कमै रहिरहन अनुरोध गर्दछु।
हस् हस् हस्,
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन थालेसँगै त्यहाँबाट चाहिँ नेपाली श्रमिक तथा यात्रुहरूका लागि आवश्यक सुविधा बढाउन तथा त्यसै गरी चाहिँ यो जुन सामाजिक सुरक्षा कोषको प्रभावकारिताको बारेमा चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव मुकुन्द निरौलासँग हामी संवाद गरेका छौँ। सचिवजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, ब्रेक अगाडि हामीले जुन श्रमिकको अथवा अन्तर्राष्ट्रिय व्यवस्था बारेमा कुराकानी गरेर अब हामी सामाजिक सुरक्षा कोषतर्फ लाग्छौँ।
हो
जस्तै यो सामाजिक सुरक्षा कोषमा चाहिँ यो औपचारिक क्षेत्रको कुरा गर्दाखेरि यो लगभग 9 लाखभन्दा बढी व्यावसायिक प्रतिष्ठान रहेछन् नेपालमा होइन, तर त्यसको जम्मा 2% मात्र यो कोषमा आबद्धता भएको भनेर तथ्याङ्क छ यहाँहरूले सार्वजनिक गर्नुभएको।
हो,
यो सङ्ख्या न्यून हुनुको कारण चाहिँ के हो खास?
यो जति मात्रामा यसको चाहिँ यसबाट हुने आउटकम्सको विषयमा हामीले आश्वस्त पारेर नसकेको अनि त्यसै सबैमाथि यो कोषको विश्वसनीयतामाथि विभिन्न मासमा भएका छलफल अनुसार यो सामाजिक सुरक्षा कोषले भोलि गएर विश्व परिवेशसहित हेर्ने गरी हेर्दाखेरि हामीभन्दा विकसित मुलुकमा त यो सफल हुन सकेन, यहाँ के होला भनेर हाम्रा प्राइभेट सेक्टरको चाहिँ लगानीकर्ताहरूले पनि त्यसमा त्यसको लाभग्राही जस्तो भनौँ, लाभग्राही हुनुपर्ने वर्गबाट पनि मैले छलफल गरेर त्यो किसिमको इक्जाम्पल आएको छ। भनेपछि सबभन्दा पहिला हामीले अब यसलाई चाहिँ यसको व्यापक रूपमा प्रचार प्रसार गर्न आवश्यक देखाएका छौँ र तदनुरूप हामीले कार्य आरम्भ पनि गरिसकेका छौँ र यसलाई कसरी सुधार गर्ने भनेर अध्ययन पनि भइरहेको छ। अहिले पूर्व सचिवको संयोजकत्वमा अध्ययन गरेका छौँ। अध्ययन प्रतिवेदन आएपछि यी सबै विषयहरू समावेश गरेर यसलाई कसरी प्रभावकारी पार्ने भन्ने विषयमा सुझाव आउनेछ। त्यसपछि चाहिँ आम यसमा बचतकर्ताहरूको लागि यो भोलि स्वास्थ्य सुरक्षाको लागि अपरिहार्य विषय रहेछ भन्ने कुरो हामीले दिलाउँछौँ र त्यसपछि हाम्रो यो सामाजिक सुरक्षा कोषमा निश्चय नै जुन रूपमा पहिलाभन्दा बढेका छन् त्यसरी यसको चाहिँ राम्रोले आफ्नो टार्गेट पुरा गर्छ भन्ने म विश्वस्त छु।
हजुर, अब यो न्यून पारिश्रमिक दिने रोजगारदाताहरू चाहिँ श्रम ऐन अनुसार सेवा दिनुपर्ने डरले पनि कोषमा आबद्ध हुन चाहँदैनन् भन्ने खालको पनि आइरहेछ विभिन्न प्रसङ्गहरू। यसमा यहाँहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ?
यसमा हामीले औपचारिक र अनौपचारिक क्षेत्रलाई पनि अब कसरी ल्याउने भन्ने हिसाबमा हामी गइरहेका छौँ। औपचारिकलाई पूर्ण रूपले हामीले ल्याइरहेको अवस्था, ल्याइरहन सकेको अवस्था छैन। यस अवस्थामा अनौपचारिक कसरी आउला, त्यसका लागि पनि हामीले विज्ञहरूलाई सल्लाह सुझाव लिएर यस क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामीले राय सुझाव लिएर चाहिँ हामी अगाडि बढ्ने गरी हामीले हाम्रो कार्य आरम्भ गरेका छौँ।
अब अर्कोतर्फ चाहिँ यो कोषको रकम निष्क्रिय अवस्थामा रहेको छ र यसले चाहिँ पूर्वाधार र उत्पादनशील क्षेत्रमा लगानी गरेको छैन र कसरी आय आर्जन हुन्छ र कसरी प्रभावकारिता हुन्छ भन्ने कुराहरू पनि छ। यो
अहिले कोषको रकम लगानीको सन्दर्भमा हामीले यो
1 खर्ब छ करिब करिब होइन यहाँहरूको रकम सङ्कलन भएको।
हजुर यो चाहिँ नि हजुर यो जुन छ नि हाम्रो जुन निकायमाले लगानी गर्न खोज्ने हो त्यसको ग्यारेन्टी जस्तो हामीले नपाइकन लगानी गर्न हुँदैन भन्ने हाम्रो बोर्डको मान्यता छ।
अब यसलाई हजुर हजुर
तदनुरूप अस्ति एक ठाउँमा यो घुल्सा खोलाको लागि डिमान्ड भएर आएको छ नेपाल विद्युत प्राधिकरणबाट। नेपाल विद्युत प्राधिकरणको प्रतिबद्धता पत्र त्यसको लागि ऊर्जा मन्त्रालय मार्फत प्राप्त भइसकेको छ। त्यस्तै किसिमले यो पैसा चाहिँ भोलि बचत नडुबोस् भन्नको निमित्त अरू क्षेत्रमा पनि हामीले अरू जुन तपाईँले भनेको जस्तो क्षेत्रमा पनि हाम्रो लगानी गर्ने, अब नगरिकन त त्यो पैसा डम्प भएर बसेर काम छैन। त्यसैले हामीले त्यो ग्यारेन्टी लेटर भएपछि मात्रै हामीले त्यो जनताको पैसा, श्रमिकको पैसा जथाभावी गरिदिनु पनि त भएन नि।
हजुर अब म यहाँलाई श्रोताको प्रश्नतिर लग्न चाहन्छु।
हजुर
यो हाम्रो जुन यो रूपन्देहीमा जुन यो भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब कहिलेबाट नियमित रूपमा सञ्चालन हुन्छ भनेर रूपन्देहीबाट नै डोलराज पराजुलले सोध्नु भएको छ।
हस्।
उहाँको प्रश्नलाई यहाँले के जवाब दिनुहुन्छ? कहिले उहाँले भन्नुभएको छ अब नियमित रूपमा चाहिँ कहिलेबाट सञ्चालन हुन्छ? अहिले त भर्खर सुरु भएकोले अब केही अझ मान्छेहरूलाई चाहिँ आशंका पनि छ नि त।
अब अरू अन्य देशहरूमा पनि यो चाहिँ हाम्रो पर्यटन मन्त्रालयबाट छलफल भइरहेको कुरा जानकारी मैले पाएको छु। अब सबैतिर सबै मन्त्रालयले लगभग आफ्नो कार्य आरम्भ गरिसकेका छ र यो नियमित अब नियमितै हुन्छ, अब नियमित हुन्छ। किनभने वायु सेवा कम्पनीहरूलाई पनि यहाँ पनि हाम्रो क्याकी एरिया रहेछ, पेसेन्जरहरू हुँदो रहेछन् भन्ने उहाँहरूले पनि त केही अन्डरस्ट्यान्ड त गर्नुभयो होला।
हजुर
किनभने उहाँहरू मतलब प्राइभेट सेक्टरको एयरलाइन्सहरूले उडाउने हुन्, विदेशी ध्वजावाहक प्लस प्राइभेट दुईटैले उडाएका छन्। उहाँहरूले पनि त सेवा प्लस नाफा दुइटै मूलक हो उहाँहरू भने उहाँहरूले पनि आफ्नो बिजनेस हेरेर नियमित गर्ने, त यस्तो यस्तो कुरा पुरा गर भन्ने कुरो उहाँहरूबाट पनि आइरहेछ होइन। त्यही अनुसार हामी पनि अब सबै एकैचोटि गाईको त्रिशुल भनेर ठ्याक्कै उल्टो सुल्टो त हुँदैन, बिस्तारै बिस्तारै भइरहेछ, यो बिस्तारै हुन्छ होइन। हाम्रो अब हाम्रो विभिन्न प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ।
हजुर
एउटा मन्त्रालयले मात्रै सिधै गरेर गर्न सक्ने अवस्थाहरू रहँदैन, अरू मन्त्रालयसँग समन्वय गरेर गर्नुपर्ने भएकोले बढीमा मेरो हिसाबमा 2 महिनासम्ममा लगभग सबै कुरा पुरा होला जस्तो लाग्छ मलाई।
हस्, आजको हाम्रो निर्धारित समय सकेको छ सचिवज्यू। यहाँले आफ्नो मन्त्रालय र सरकारको तर्फबाट चाहिँ भइरहेको प्रयासको बारेमा यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव मुकुन्द निरौला। उहाँसँग हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै त्यहाँबाट हुने श्रमिकका लागि श्रम, मेडिकल, भिसा लगायतका सेवाहरू कसरी सञ्चालन हुन्छ भन्ने बारेमा जिज्ञासा राख्दा आगामी एक महिना अथवा बढीमा 2 महिनाभित्र चाहिँ सरकारले सम्पूर्ण सुविधाहरू त्यहाँ पुरा गर्छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। यो सँगै आजको निर्धारित समय सकेको छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।